ल हेर्न सक्नुहुन्छ दर्शकवृन्द, अहिले दुर्गा प्रसाईज्यूलाई चाहिँ फेरि पनि चाहिँ दुर्गा प्रसाईज्यूलाई हजुर हजुर नमस्कार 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 गर्दै हुनुहुन्छ। अहिले धरौटीमा छुट्न साथ फेरि पनि गिरफ्तार गरेको छ। तस्करसँगको लडाइँ हो भन्दै उहाँले चाहिँ तस्करसँगको लडाइँ हो भन्दै गरिराख्नु भएको छ।
तस्करको लडाइँ।
अहिले फेरि दुर्गा प्रसाईज्यूलाई चाहिँ धरौटीमा छोडे लगत्तै फेरि गेटबाट बाहिर निस्किन साथ पक्राउ गर्नको लागि अहिले गेटमा निकालिसकेको अवस्था छ भनेदेखि तपाईँहरूले देख्न सक्नुहुन्छ दुर्गा प्रसाईज्यूलाई अहिले हेर्न फेरि पक्राउ गरिसकेको अवस्था, फेरि पक्राउ गरिसकेको अवस्था छ। फेरि पक्राउ गरिसकेको। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, उहाँका समर्थकहरू अहिले दुर्गा प्रसाई हेर्न सक्नुहुन्छ।
दुर्गा प्रसाई जिन्दाबाद,
उहाँका शुभचिन्तकहरू
दुर्गा प्रसाई जिन्दाबाद।
अहिले सुरक्षाकर्मीहरूको पनि निकै बाक्लो घेराभित्र देख्न सक्नुहुन्छ।
यही मान्छेको आवाज उठाएको छ, तपाईँहरूको लागि पनि आवाज उठाएको छ।
उहाँ दुर्गा प्रसाईज्यू अहिले प्रहरीहरूसँग कुरा गरिराख्नु भएको छ। र ल त्यो किनभने देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ दुर्गा प्रसाई अहिले
दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
दुर्गा प्रसाईले न्याय दे,
न्याय दे, न्याय दे।
दुर्गा प्रसाईले न्याय दे,
न्याय दे, न्याय दे।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद। न्याय दे, न्याय दे।
लगिसकेको अवस्था छ। सिंहदरबार प्रहरी वृत्तले अहिले फेरि दुर्गा प्रसाईज्यूलाई चाहिँ पक्राउ पुर्जी थमाएर लिएर गइसकेको अवस्था छ भने उहाँका शुभचिन्तकहरू दुर्गा प्रसाईलाई न्याय दे, दुर्गा प्रसाईलाई न्याय दे भन्दै आवाजहरू उठाइराख्नु भएको छ। र हेर्न सक्नुहुनेछ अहिले प्रहरीको निकै नै बाक्लो उपस्थितिमा अहिले दुर्गा प्रसाईज्यूलाई पक्राउ गरेर फेरि पनि लगिसकेको अवस्था छ।
न्याय दे, न्याय दे।
दुर्गा प्रसाईले न्याय भएन, दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
दुर्गा प्रसाई जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
अहिले
जिन्दाबाद।
चल्दैन, चल्दैन।
हेर्न सक्नुहुन्छ अहिले दुर्गा प्रसाईका समर्थकहरू अहिले यहाँ हेर्न सक्नुहुन्छ दुर्गा प्रसाईका समर्थकहरूले प्रहरीको निकै नै बाक्लो उपस्थितिमा दुर्गा प्रसाईलाई पक्राउ गरिएको हुँदा अहिले हेर्न सक्नुहुन्छ दर्शकवृन्द, प्रहरीहरूको निकै निकै नै बाक्लो उपस्थितिमा, निकै बाक्लो उपस्थितिमा हेर्न सक्नुहुन्छ प्रहरीहरूको निकै बाक्लो उपस्थितिमा। अहिले हेर्न सक्नुहुन्छ दुर्गा प्रसाईलाई धरौटीमा छोडे लगतै फेरि सीआईबीले पक्राउ पुर्जी जारी गरेर अहिले सिंहदरबार प्रहरी वृत्तमा लगिसकेको अवस्था छ र दुर्गा प्रसाईका समर्थकहरू दुर्गा प्रसाईलाई न्याय दे भन्दै यहाँनिर शान्तिपूर्ण तरिकाले आवाजहरू उठाइराख्नु भएको छ। प्रहरीहरूको पनि निकै नै बाक्लो उपस्थितिका साथ दुर्गा प्रसाईज्यूलाई फेरि पक्राउ गरी लगिसकिएको छ। हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यो काठमाडौँ जिल्ला अदालत अगाडिको दृश्य हो। यो राज्यले भ्रष्टाचार र अन्यायको विरुद्धमा बोल्दाखेरि दुर्गा प्रसाईज्यूलाई फेरि पनि यही काठमाडौँ जिल्ला अदालतले धरौटीमा रिहा गरे लगतै गेट बाहिरबाट उहाँलाई फेरि पक्राउ पुर्जी थमाएर लगेको अवस्था हो। यो काठमाडौँ न्यायालय जिल्ला अदालत हेर्न सक्नुहुन्छ। ल, अहिले यति भन्दै मेरो लाइभलाई म बिदा हुनुभन्दा अगाडि काठमाडौँ उपत्यकाका संयोजक श्री विष्णुजङ बस्नेतज्यूले केही भन्न चाहनुहुन्छ यो विषयमा? अहिले दुर्गा प्रसाईज्यूलाई रिहाई गरे लगत्तै पक्राउ पुर्जी थमाएर लग्यो, यो विषयमा के भन्नुहुन्छ?
यो विषयमा त एउटा न्यायको मूर्तिलाई सरकारले एकदमै अब अन्याय गरिरहेछ, अत्याचार गरिरहेछ। अन्याय, अत्याचार, दमन, शोषणको यो अन्त्य हुनुपर्छ भन्ने मेरो भनाइ हो र निशर्त दुर्गा प्रसाईं र रवि लामिछानेलाई चाहिँ हिरासत मुक्त गर्नुपर्छ।
हस्, धन्यवाद। त्यसै गरी अब यहाँ हेलो उपत्यका इन्चार्ज यता तपाईँले नि दुई शब्द होइन, उहाँ अहिले एकदमै भावुक भएर हिँडिराख्नु भएको छ। दुर्गा प्रसाईज्यूलाई चाहिँ फेरि पनि पक्राउ गरेको सन्दर्भमा हाम्रो नागरिक प्रतिरक्षा बल पिडिएफका उपत्यका संयोजक निकै भावुक भएर उहाँ केही पनि म बोल्न चाहिनँ, यो भ्रष्ट सरकार, यो दलाल सरकारहरूले यसरी पक्राउ गरेकोमा उहाँ एकदम दुःख व्यक्त गर्दै हिँडिराख्नु भएको छ। हस् त, धन्यवाद। सम्पूर्णलाई बिदा मागे। हस्, नमस्कार। म गोपाल बोहरा।
अघि सिनेमामा यहाँ हाम्रो पत्रकार एउटा उभिरहेको थियो, सिआइडी उता गइसक्यो।
यो कालो लाउने।
मोटे मोटे निलो ट्र्याक।
नमस्कार दर्शकवृन्द, अहिले चाहिँ म काठमाडौँ जिल्ला अदालत अगाडि छु र आज दुर्गा प्रसाईज्यूलाई धरौटीमा रिहा गरिँदैछ भने फेरि अर्को पक्राउ पुर्जी थमाएर फेरि पनि पक्रिनको लागि जिल्ला अदालतभित्र प्रहरीहरूको निकै बाक्लो उपस्थिति रहेको छ। देख्न सक्नुहुन्छ दर्शकवृन्द, अहिले काठमाडौँ जिल्ला अदालतमा दुर्गा प्रसाईज्यूलाई चाहिँ धरौटीमा छोडेर फेरि पनि उहाँलाई पक्राउ गर्ने, पक्राउ पुर्जी फेरि अर्को थमाउने भन्ने यहाँनिर कुरा आएको छ। त्यसैले गर्दाखेरि हामी चाहिँ यहाँ दुर्गा प्रसाईज्यूलाई फेरि रिहा गरेर फेरि पक्रिन्छ भन्ने सुन्नासाथ हामी जिल्ला अदालतमा आएका छौँ र त्यसैले गर्दाखेरि यो सक्दो सेयर गरिदिनुहोस्, सक्दो सेयर गरिदिनु होला। फेरि पक्रिनको लागि भने उहाँलाई तयारी अवस्थामा राखिएको छ गाडीहरू। अहिले सम्पूर्णले यो लाइभलाई सेयर गरिदिनु होला भन्न चाहे र आजै धरौटीमा रिहा गरेर आजै फेरि पक्रिनको लागि प्रहरीहरू भित्रै तैनातमा रहेको हुँदा हामी तपाईँहरूलाई सम्पूर्ण कुराको अपडेट गराउनेछौँ। हेर्न सक्नुहुनेछ। अहिले यहाँ अभियन्ता साथीहरू पनि निकै नै जम्मा भइराख्नु भएको छ भने केही मिडियाका साथीहरू पनि यहाँ बसिराख्नु भएको छ।
काठमाडौँ जिल्ला अदालत अगाडि हामी उपस्थिति भइरहेछौँ र फेरि पनि उहाँलाई प्रसाईंज्यूलाई चाहिँ फेरि पक्राउ गर्ने भनेर पक्राउ पुर्जी तयारी गरिएको भन्ने सुन्नमा आएको छ। त्यसै गरी अहिले चाहिँ उहाँ धरौटीमा रिहा भए लगत्तै उहाँलाई फेरि बाहिरबाट प्रहरीहरू तैनात हुनुहुन्छ, फेरि अर्को पक्राउ पुर्जी दिएर समाउने भन्ने एउटा यहाँनिर एक किसिमको चाहिँ हल्ला चलिरहेछ। सक्दो सेयर गरिदिनु होला भन्न चाहे है, सक्दो सक्दो सेयर गरिदिनु होला। अब 5 मिनटमै आउँदै हुनुहुन्छ दुर्गा प्रसाईंज्यू। काठमाडौँ जिल्ला अदालत, बफर मल, काठमाडौँ।
यहाँ छोड्ने र गेटमा पक्राउ गर्ने
उतापट्टि पो फेरि ठिक होला त होइन?
अर्को अर्को पक्राउ
अहिले धरौटीमा रिहा गरेर बाहिर निक्लिने बित्तिकै फेरि अर्को सङ्गठित अपराध हो या कुनै फेरि अर्को पक्राउ पुर्जी
उसले सिंहदरबार किन यहाँ
उहाँलाई चाहिँ थमाएर फेरि पक्राउ गरिने भन्ने जानकारी आएको छ। उता पल्लोपट्टि चाहिँ जाउँ होला हौ, उतापट्टि जाउँ, यहाँ हुँदैन। अहिले हामी काठमाडौँ जिल्ला अदालत अगाडि छौँ र दुर्गा प्रसाईंज्यू चाहिँ अहिले रिहाई हुनुहुँदैछ र उहाँलाई चाहिँ अहिले फेरि यो तपाईँको धरौटीमा रिहा भए लगतै फेरि सङ्गठित अपराधको अर्को मुद्दा लगाएर उहाँलाई पक्रिँदै हुनुहुन्छ। अहिले काठमाडौँ के वकिल साहब? हजुर हजुर सर, यहाँ फेरि बाहिर तैनात छ पुलिसहरू। फेरि पनि उहाँलाई चाहिँ निक्लिने बित्तिकै समाउने भन्ने कुरो छ, अर्को पक्राउ पुर्जी लिएर। हजुर, भित्रै हुनुहुन्छ, अहिले निक्लिनु भएको छैन र अहिले उहाँलाई चाहिँ यहाँनिरबाट निक्लिने बित्तिकै बाहिर गेटमा चाहिँ प्रहरीहरू तैनात छन् पक्राउ पुर्जी बोकेर आएका छन्। लगभग तिन चार गाडी छन्। अर्कोको धरौटी कति धरौटी खुल्यो भन्ने चाहिँ जानकारी भएन, अर्को नि धरौटीमै खुलेको छ। हजुर हजुर, धरौटीमै। अनि अहिले चाहिँ फेरि अहिले सङ्गठित अपराधको भन्ने चाहिँ सुन्नमा आएको छ, भित्र के छ त्यो चाहिँ थाहा छैन। हस् हस्। ए हामी ए ल ल ल हुन्छ ल ल ल ल ल हुन्छ हुन्छ हस् हस् ल ल। यता होइन, हामी उतै जाउँ, उतै यहाँनिर सबैतिर बसिरहेछ अहिले। यो चाहिँ अहिले हाम्रो जिल्ला अदालत अगाडि यहाँनिरबाट चाहिँ दुर्गा प्रसाईज्यूलाई अहिले छोडे लगत्तै फेरि पक्रिने भन्ने यहाँ आदेश आएको हुँदा यहाँनिर सबैतिर प्रहरी साथीहरू पनि तैनातमा हुनुहुन्छ। यहाँ यता अभियन्ताहरू हुनुहुन्छ भने यता सम्पूर्ण प्रहरी साथीहरू हुनुहुन्छ। र उहाँलाई अहिले छोड्ने बित्तिकै फेरि अर्को पक्राउ पुर्जी दिएर समाउने भन्ने जानकारीमा आएको छ। फेरि अर्को कुन मुद्दामा चाहिँ उहाँलाई समाउने हो भनेर चाहिँ अब यहाँ ठ्याक्कै जानकारी भएको नहुँदाखेरि हामी यो मुद्दामा समाउँछ भनेर भन्न सकिने अवस्था नै छैन। र अहिले यहाँ देख्न सक्नुहुन्छ एउटा गङ्गाजल छ भने अर्को चाहिँ के गौजल, उहाँहरू पनि दुर्गा प्रसाईज्यूलाई उता फेरि अर्को हुनुहुन्छ हाम्रो पृथ्वीनारायण शाह हुनुहुन्छ र यता साथीहरू पनि हुनुहुन्छ। दुर्गा प्रसाईज्यूलाई अहिले रिहाई गर्दै फेरि पनि पक्राउ गर्ने भन्ने चाहिँ हामीलाई सुन्नमा आएको छ। त्यसैले सेतो टोपी लाउने गङ्गाजल हुनुहुन्छ भनेदेखि उहाँ बागमतीको जल हुनुहुन्छ। त्यसै गरी सबैजना जलै जल, उहाँ भोजपुरको। अहिले दुर्गा प्रसाईज्यूलाई चाहिँ धरौटीमा रिहा गरे लगतै बाहिर निस्किने बित्तिकै फेरि अर्को मुद्दा चलाउने तयारी गरिरहेछन् र पक्राउ पुर्जी पनि सीआईबीबाट जारी गरिसकेको अवस्था छ। र अहिले पत्रकारहरू सबैजना यहाँनिर चाहिँ जम्मा भएर यहाँनिर चाहिँ भिडियोहरू खिच्नको लागि, उहाँको दृश्यहरू कैद गर्नको लागि संसार जगतहरू पनि यहाँ उपस्थिति भइसक्नु भएको छ भने दुर्गा प्रसाईज्यूका समर्थकहरू पल्लोपट्टिको गल्लीमा चाहिँ उहाँहरू पनि उपस्थिति भइसक्नु भएको छ। हेर्न सक्नुहुन्छ अहिले यो जिल्ला अदालत अगाडिको दृश्य हो र यहाँ प्रहरीले भिडभाड हटाउँदै गरेको पनि अवस्था छ, देख्न सक्नुहुन्छ। यहाँ दुर्गा प्रसाईज्यूका समर्थकहरू यहाँनिर चाहिँ आएर बसिराख्नु भएको अवस्था छ। भनेदेखि यहाँ निकै नै बाक्लो प्रहरीको उपस्थिति, निकै नै बाक्लो प्रहरीको उपस्थिति छ, देख्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँ अहिले दुर्गा प्रसाईज्यूलाई धरौटीमा छोड्ने बित्तिकै फेरि पनि गिरफ्तारी गर्नको लागि प्रहरी प्रशासनहरूको निकै नै बाक्लो उपस्थिति रहेको हुँदा सम्पूर्ण दर्शक महानुभावहरूले लाइभलाई सेयर गरेर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
अहिलेसम्म पनि त्यहाँ बहस सकेर आदेश भएको छैन, ठिकै छ। अनि हेरेको म आइहाल्छु है।
देख्न सक्नुहुनेछ प्रहरी प्रशासनको निकै नै बाक्लो उपस्थिति रहेको छ र यो गेटबाट बाहिर निक्लिने बित्तिकै फेरि गिरफ्तार गर्ने भनेर चाहिँ उहाँहरू बसिराख्नु भएको छ। अब लगभग दुर्गा प्रसाईज्यूलाई पनि निकाल्ने टाइम भइसकेको हुँदा